Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। पश्चिम सिक्किमको चोङराङ सडक मार्गमा वाहन दुर्घटनामा परेर 5 जनाको मृत्यु। मेरो कार्यकालमा म अस्थायी कर्मचारीलाई पेन्सन दिलाई छोड्नेछु, अनित थापाको भनाई। कालेबुङमा गोर्खा सेवा सेनाको नेतृत्वमा दार्जीलिङका संवैधानिक अधिकार सम्बन्धी महत्त्वपूर्ण सभा सम्पन्न। कर्मठ पहिरोमा पर्यटक वाहन दुर्घटनामा एक महिला घाइते।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। पश्चिम सिक्किममा भएको एउटा वाहन दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। SK 02 P 5966 नम्बरधारी वाहन अनुमानित रातिको समयमा दुर्घटनामा परेको बताइएको छ। दुर्घटनामा परेर योक्सम टाँसिडिङ निर्वाचन क्षेत्रको नेसा गाउँका 5 जनाले ज्यान गुमाएका छन्। वाहन चोङराङ योक्सम सडक मार्गको लाङ खोलामा दुर्घटनाग्रस्त हुँदा वाहनमा सवार पाँचैजनाको मृत्यु भएको हो। ज्यान गुमाउनेहरूमा वाहनका मालिक तथा चालक अविकेशर दाहाल, उनकै आफन्त अविके दाहाल, कर्णबहादुर गुरुङ, जीवन कार्की र चन्द्रबहादुर मगर रहेको थाहा लागेको छ। वाहन गेरेथाङबाट नेसातिर जाँदै गर्दा लाङ खोलामा एउटा घुम्तीबाट लगभग 500 फिट तल झर्दा दुर्घटना भएको र वाहनमा सवार पाँचैजनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। वाहनमा सवार पाँचैजनाको मृत्यु भएपछि स्थानीय मानिसहरू र पुलिसको सहयोगमा शवहरूलाई दुर्घटनास्थलबाट निकालेर पोस्टमार्टमको निम्ति गेजिङ जिल्ला अस्पताल लगिएको छ। दुर्घटनास्थलमा क्षेत्र विधायक एवं मन्त्री टिटी भुटिया, सडक पुल विभागका मन्त्री एनबी दाहाल, जिल्लापाल गेजिङ तेन्जिङ दोर्जी डेन्चोङपा सहित अन्यको उपस्थिति रहेको थियो। गत 9 नोभेम्बर 2020मा स्थापित जीटीए कर्मचारी सङ्गठनले आज मिरिक रङ्गशाला भवनमा स्थापना दिवस साथै वार्षिक अधिवेशन कार्यक्रम आयोजना गरियो। उक्त समारोहमा जीटीएका प्रमुख कार्यपाल अनित थापा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै थापाले नेता भएर डराउनु हुँदैन, कसैले स्थानीयको कुरा गर्छन्, कसैले पेन्सनको, दुईटा कुरा एकैचोटि गर्नु सकिन्न, तर मलाई लाग्छ अस्थायी कर्मचारीले अवकाश पश्चात पेन्सन पाउन सके त्यो ठूलो उपलब्धि हुनेछ। मेरो कार्यकालमा म अस्थायी कर्मचारीलाई पेन्सन दिलाई छोड्नेछु। सरकारले वेतन बढाउन सकेको छ भने पेन्सन पनि पक्का दिनेछ भनी बताए। उनले जीटीए विषय लिएर आगामी केही दिनमा कोलकातामा राज्य सरकारसँग बैठक डाकिएको जानकारी गराउँदै त्यस बैठकमा पेन्सनको मुद्दा पनि उठाउने बताए। गोर्खा सेवा सेनाको नेतृत्वमा दार्जिलिङको संवैधानिक अधिकार सम्बन्धी लगायतका विभिन्न राजनीतिक विषय महत्त्वपूर्ण सभा कालेबुङमा सम्पन्न भएको छ। सभामा दार्जिलिङ भूभागका संवैधानिक अधिकारलाई सुनिश्चित गर्नका लागि आवश्यक पहलहरूको विषयमा गहन छलफल गरिएको थियो। उक्त बैठकमा गोर्खा राष्ट्रिय काङ्ग्रेसका सुबोध पाखरिङको अध्यक्षतामा सम्पन्न सभामा सिक्किम दार्जिलिङ एकीकरण मञ्च, कालेबुङ स्वतन्त्र नारी समूह, कन्सर्न युथ अफ हिल्स, जनताको आवाज र गोर्खा युथ एक्टिभिस्ट नेटवर्क आदिले सहभागिता जनाएको थियो। बैठकले संविधानभित्रका प्रावधानहरूलाई आधार बनाएर अघि बढ्ने निर्णय गरेको विक्रम आदि राईले थप जनाएका छन्।
सभाको निचोडमा हामीले संवैधानिक अधिकारको निम्ति संवैधानिक प्रावधानहरूलाई आधार बनाएर हामीले अघि बढ्नुपर्ने भन्ने निष्कर्षमा हामी अन्तमा आइपुगेका छौँ। अनि अब यो जुन चाहिँ संवैधानिक अधिकारको यो सङ्घर्ष छ, त्यो सङ्घर्ष अब निरन्तर रहनेछ, यही जानकारी गराउन चाहन्छु।
हुन्छ, जुन चाहिँ संवैधानिक अधिकार भन्नुभयो होइन, यो कस्तो फर्ममा चाहिँ हुन्छ यो संवैधानिक तपाईँहरूको भिजन होला?
दुईवटा विषयमा चर्चा भयो। एउटा विषय सार्वजनिक गर्छु, एउटा विषय सार्वजनिक गर्दिनँ। अहिले गोपनीयताको पनि एउटा हामीले कुरा राखेका छौँ। एउटा प्रावधान के हो भने संवैधानिक प्रावधान 1935को गभर्मेन्ट अफ इन्डिया एक्टको आधारमा दार्जिलिङलाई पार्सियल एक्सक्लुडेड एरिया भनेर उनीहरूले छोडेर गएका थिए ब्रिटिसले।
कर्मठको पहिरोमा आज दिउँसो 1 बजेतिर एउटा पर्यटक वाहन दुर्घटनाग्रस्त भएको छ, जसमा एकजना महिला पर्यटक घाइते बनेकी छन्। प्राप्त जानकारी अनुसार अलिपुरद्वारदेखि सिटोङ घुम्न गइरहेका 5जना पर्यटकहरू सवार रहेको वाहन कर्मठको ठुलो पहिरोमा दुर्घटना भएको हो। वाहन चालकको भनाइअनुसार पहिरोको बीचमा गाडी रोकिएपछि उक्त गाडीलाई स्टार्ट गरेर उठाउन नसक्दा सबै पर्यटकहरूलाई उतारेर गाडीमा ढुङ्गा लगाउन भनी आफू पनि उत्रिए। यद्यपि गाडीको चक्कामा सानो ढुङ्गा लगाएको कारण चालक फेरि गाडीमा चढी गाडीलाई अघि बढाउने कोसिस गर्दा दैलो खोल्न साथ गाडी पछिल्लोतिर बगेको साथै छेउमा रहेको महिला पर्यटकलाई पनि उक्त खुलिएको दैलोले लागेर तल झारेको बताइएको छ।
एक डेढ़ घंटा पहले तो हम लोग वहाँ पर रुका, रुक के थोड़ा रेस्ट किया, बाथरूम वाथरूम किया। करने के बाद फिर चढ़ने गया। चढ़ने का टाइम में वहाँ जाके गाड़ी अटक गया।
कहाँ पे? थोड़ा आप आगे जाके बोल सकते हैं आप?
और वहाँ जगह में, इस जगह में तो वहाँ पर जाके इधर पत्थर दिया था इधर, हाँ इधर यहाँ पे गाड़ी रुका था, यहाँ पे।
यहाँ पे?
हाँ।
यहाँनिर गाडी रोको। चालक गाड़ी रोको।
यहाँ पे गाड़ी रुका था।
यहाँ से गाड़ी नहीं टाना?
यहाँ से नहीं टाना।
गाड़ी में कौन कौन थे तब तक?
सब कोई था।
गाड़ी में सब थे?
हाँ। तो वो लोग को फिर हम बोला उतर जाइए जल्दी, तो उन लोग को उतार दिया।
हठात से? हाँ।
सबको ही उतर गया। उतरने के बाद हम बोला पत्थर दीजिए, वो लोग एक छोटा वो पत्थर दिया था।
ये वाला?
हाँ, वो छोटा पत्थर दिया था। तो देने के बाद तो हम तो देखा नहीं है कितना पत्थर दिया। हम फिर पत्थर, बड़ा पत्थर देने के लिए हम गाड़ी हैंड ब्रेक करके गियर में लगा के फिर उतरा।
घुम जोरबङ्लो खासमहल 4 का स्थानीयहरूले जलजीवन मिसनमा पानीको आपूर्तिमा भएको लापरवाही र घोटालाको विरोध गर्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग स्थानीयले पानीको ट्याङ्कीमा पानी नहुँदा र पाइप जडानको अभावमा समस्या भोगिरहेको बताउँदै यसको शीघ्र समाधानको माग गरेका छन्। पिउने पानी, बाटो र पुल निर्माणको समस्या पनि उठाउँदै स्थानीय सरकार र प्रशासनको ध्यान आकर्षण गराएको छ। स्थानीय मानिसहरूले गाउँमा पिउने पानी, बाटो अनि पुल निर्माणको माग गर्दै पहाडको स्थानीय सरकारदेखि लिएर जिल्ला प्रशासनसम्मलाई धेरै पटक ज्ञापन पत्र चढाइसकेको तर आजसम्म कुनै सुनवाई नगरेको उनीहरूको भनाइ छ।
गर्नुहोस्, यो सेन्टरको काम हो है, 16-17देखि सायद बनेको होला। अब सेन्टरको मान्छेले पनि लापरवाही गरिरहेको छ यहाँनिर। यत्रो यो बजेट आएको छ, खै गरेको आजसम्म गर्नु सकेको छैन। यसमा पनि अब तपाईँहरूलाई एउटा कुरा म भन्न चाहन्छु कि हामीले एउटा अब नेताहरूलाई अब भनौँ न, अब राजु विष्टज्यूलाई आफ्नो पैसा लाएर सघाएर त्यत्रो गरेको, तर आज दार्जिलिङको लागि इलेक्सनको टाइममा ठुल्ठुलो कुरा गर्यो, तर आज आएर यो पानीको लागि कोही पनि बोल्ने छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, यसको फन्ड आयो पहिल्यै आइसकेको होला, कतिले पचाइ पनि सक्यो होला, खाइ पनि सक्यो होला होइन। अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेताहरूले हामीलाई युज खालि गरिरहेको छ। र म तपाईँहरूलाई, म नेताहरूलाई म रिक्वेस्ट गर्छु, अहिले चाहिँ यो कलियुग हो है, अहिले तपाईँहरूले हेर्दै जानुहोस्, आज तपाईँहरूले अत्याचार गर्नुहुँदैछ जनतामाथि। यत्रो बजेट आएको आज यहाँ दार्जिलिङमा, हाम्रो दार्जिलिङ एरियामा भनौँ न, प्लेन साइडमा तपाईँहरूले हेर्नुहोस्, हिजो अस्ति बाटो खुनेको अहिले त्यहाँ कम्प्लिट हुन आँटिसक्यो।
नृत्यप्रति रुचि राख्ने कलाकारहरूको कला प्रदर्शन र प्रोत्साहनका लागि आइना प्रोडक्सनका निर्देशक अनुप सुनवारको पहलमा सिलगढी डान्सिङ सुपरस्टार प्रतियोगिता आयोजना हुने भएको छ। यस प्रतियोगिताको अडिसन 19 जनवरीमा सिलगढी र 25 जनवरीमा दार्जिलिङमा हुनेछ। प्रतियोगितामा एकल, युगल र सामूहिक नृत्यका विभिन्न विधामा सहभागिता जनाउन सकिन्छ। पञ्जीकरण शुल्क एकलका लागि 250, युगलका लागि 500 र सामूहिकका लागि 700 राखिएको छ। सिलगढीमा हुने फाइनल राउन्डमा विजेतालाई नगद पुरस्कार, उपहार र विभिन्न अवसरहरू प्रदान गरिनेछ। नृत्यप्रति रुचि राख्ने कलाकारहरूलाई सहभागी हुन आह्वान गरिएको छ।
हाम्रो चाहिँ एउटा इभेन्ट हुन आँटेको छ, सिलगढी डान्सिङ सुपरस्टार, एन्ड यो चाहिँ सिलगढीमा हुन आँटेको छ। एन्ड यो चाहिँ फर्स्ट टाइम हाम्रो इभेन्ट हो फ्रम आनिया प्रोडक्सन, जसको डाइरेक्टर हो अनुप सुनार। एन्ड उसले चाहिँ चाहनुहुन्छ कि उसले चाहिँ एउटा राम्रो प्लेटफर्म दियोस् आर्टिस्टलाई, अपकमिङ आर्टिस्टलाई, सो that उनीहरूले पनि आफ्नो ट्यालेन्टहरू सो गर्नु सकोस् त्यो प्लेटफर्ममा। एन्ड हाम्रो अझै बहुत सारा अझै प्लानिङ छ त्यसको लागि चाहिँ, इभेन्ट्सको लागि। एन्ड अझै हामी पनि बहुत कुरो ल्याउँछु अझै इभेन्ट्सहरू। एन्ड यसको अडिसन्स चाहिँ अब छिटै हुनेछ दार्जिलिङमा पनि 25 जनवरीमा, एन्ड सिलगढीमा अडिसन्स हुन्छ 19 जनवरीमा। एन्ड अनलाइन अडिसन्स चाहिँ भर्खर भर्खर खतम भएको, एन्ड अनलाइन अडिसन्समा पनि बहुत राम्रो रेस्पोन्स भेटेको छ हामीले, लाइक कम्पिटिसन्स टफ नै छ भनौँ न है, लाइक सो अझै आउनेछ। सो यसको अडिसन्सको
सिलगढीमा आपराधिक घटनाहरू बढिरहेका छन् र आरोपीहरूलाई अग्नेयस्त्रसँगै पक्राउ गरिँदैछ। यसै क्रममा गङ्गानगर नम्बर 2 घाटबाट 40 वर्षीय विनोद साहनीलाई वन सुटर बन्दुक र 2 राउन्ड कारतुससहित पक्राउ गरिएको छ। विनोद साहनी टिक्यापाडाका निवासी हुन्। पुलिसले जानकारी दिएअनुसार उनलाई आज सिलगढी महकुमा अदालतमा पेश गरिनेछ र 5 दिनको रिमान्डका लागि आवेदन दिइनेछ। तराईका च्यागा बस्ती निवासी बुद्ध तामाङ हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मुख्य कार्यालयमा फ्रन्टका संयोजक अजय एडवर्डसँग भेटेर तराईको विविध विषयसँगै जीर्ण अवस्थामा रहेको सडक निर्माण, पुल निर्माण साथै धेरै समस्याहरूको जानकारी गराउँदै संयोजक अजय एडवर्डको हातबाट खदा अर्पण गर्दै पार्टीको झण्डा समाएका छन्। सिलगढी पुलिस कमिश्नरेटको भक्तिनगर थानाले एक व्यक्तिलाई वन सुटर बन्दुक र कारतुससहित पक्राउ गरेको छ। पूर्व हातियाडाङ्गा निवासी बिट्टु बर्मनलाई सिलगढीको जर्मन एकाडेमी स्कुल नजिकैको तिलेश्वरी क्षेत्रमा बिहिबार साँझ पक्राउ गरिएको हो। प्रहरीले आरोपीसँग सोधपुछ गरिरहेको छ कि उसलाई यो अग्नेयस्त्र कहाँबाट प्राप्त भएको हो। समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Deere Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs.
Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। आज सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग नवनियुक्त सचिव जितेन्द्र सिंह राजेले राजभवनमा शिष्टाचार भेट गरे। सचिव राजेले आफ्नो नियुक्तिपछि राज्यपालबाट आशीर्वाद लिए। राज्यपालले सचिवलाई नयाँ पदको शुभकामना दिँदै उनका सफल कार्यकालको कामना गरे। यस अवसरमा राजभवनका अधिकारी र कर्मचारीहरूले नवनियुक्त सचिवको भव्य स्वागत गरे। नाटक क्षेत्रमा नाम कमाएको भानुपाला नाटक श्रृङ्खलाको अन्तिम भाग 18 अनि 19 जनवरीको दिन टाउन हलमा सम्पन्न गरिने भएको छ। भानुपाला पात्र ललित गोलेको स्वास्थ्यलाई मध्यनजर राखेर यो निर्णय गरिएको विक्रम पराजुलीले जानकारी गराएका छन्। यसरी नै यो भागमा पनि दर्शकलाई मनोरञ्जन दिने प्रयास गरिएको ललित गोलेले बताएका छन्।
विशेष गरी यो भानुपाला पार्ट 6 मोटामोटी त कालेबुङै अन्तिम हो र तर पनि विभिन्न जग्गाका दर्शकहरूले हामीलाई हेर्न रुचाएको हुनाले यसको सिलगढीमा छ अनि दिल्ली र दार्जिलिङ अहिलेसम्म चाहिँ कुरा भइरहेको छ। र तर अब यसमा के हुन्छ भने कन्फर्म भएको जग्गामा त हामी गर्छै गर्छौँ, सरी गर्नै पर्छ, त्यो हाम्रो एउटा जिम्मेवारी हो। तर त्यो दिन फाल्टु जग्गाहरूमा चाहिँ पालाको मोटामोटी तपाईँ सबैलाई याद छ, पालाले लास्ट इयर मात्रै एउटा मेजर अपरेसनबाट गुज्रिसक्नु भएको छ र त्यो उहाँको हेल्थलाई हेर्दै हामीले फर्दर सोजहरू चाहिँ हामी सायद राख्दैनौँ पनि होला। त्यही कारण हामीले कालिम्पोङमा अन्तिम सो भनेको कारणै त्यही हो।
सौरेनी बस्ती घुमाउनेटार स्थित Khapan Das memorial junior high school धेरै वर्षदेखि बन्द अवस्थामा रहेको हुनाले आजदेखि यहाँका सचेत नागरिकहरूले मिरिक पञ्चायत समितिको कतिपय प्रशिक्षण शिविरको निम्ति मिरिक पञ्चायत समिति चेयरम्यान कैलाश खवासको उपस्थितिमा आजदेखि औपचारिक रूपमा समितिलाई यस भवन सुम्पियो। यस विषयमा चेयरम्यान कैलाश खवासले यसरी आफ्नो प्रतिक्रिया दिएका छन्।
मेरो हाई स्कुल थियो है। अब यसलाई पश्चिम बङ्गाल सरकारको शिक्षा विभागद्वारा अनुमोदित यो स्कुल नभए तापनि एउटा तात्कालिक डिजिएससीको एउटा हाम्रो क्षेत्रीय व्यवस्था अन्तर्गत सञ्चालित भएको एउटा स्कुल थियो। तर अब बिस्तारै बिस्तारै यो स्कुलको अब जुन विद्यार्थीहरू थियो यहाँनिर विद्यार्थीहरू नभएको कारणले गर्दाखेरि गत 2017-18 देखि नै अब यो स्कुल यो अवस्थामा थियो है। अन्त अब हामीले यसो हेऱ्यौँ, यो सौरेनी बस्ती एउटा कृषि क्षेत्र पनि भएको, अब यो यत्तिकै यसलाई सडेर जानु भन्दाखेरि चाहिँ एउटा हाम्रो समाजलाई जोड्ने अथवा यहाँ किसानहरूलाई जोड्ने अथवा यहाँ विभिन्न अनइम्प्लोइड भाइहरू जे जति छ होइन, बेकारी भाइहरू जे जति छ, नानीहरू जे जति छ, यिनीहरूलाई विभिन्न सरकारी विषयहरूमाथि एउटा हामीले ट्रेनिङ गराएर मोटिभेसन।
खरसाङ महकुमा अन्तर्गत घयाबारीमा काइट फेस्टिभल सम्पन्न भएको छ। घयाबारी युथ क्लबको आयोजनामा भएको यस फेस्टिभलमा 16 जना युवाले गुड्डी उडाउने प्रतियोगितामा भाग लिएका थिए। प्रतियोगितामा सुरज छेत्री प्रथम, प्रशान्त खालिङ दोस्रो र पाल्जर लामा तेस्रो भएका छन्। यस अवसरमा पुरस्कार वितरण गरिएर साङ्गीतिक कार्यक्रम र सचेतना कार्यक्रम पनि आयोजना गरिएको थियो। शिक्षक दिनेश प्रधानले घर भाडामा बस्न आउने व्यक्तिहरूको पूर्व परिचय पत्रको महत्त्वमा जोड दिएका छन्।
साथै घयाबारी निवासी दिशान्त प्रधानद्वारा निर्देशित सर्ट फिल्म दन्ते कथा पनि प्रदर्शन गरिएको थियो। 23 जनवरी नेताजी सुभाषचन्द्र बोसको जयन्तीको अवसरमा नेताजी फ्रिडम कपको आयोजना हुने भएको छ। सिलगढीको जर्नलिस्ट क्लबमा आयोजित प्रेस सम्मेलनमा भारतीय फुटबलका पूर्व महान खेलाडी भाइचुङ भोटिया, राज बासु, अनिमेश बोन र शोभा सुब्बा लगायतले यसबारेमा जानकारी दिए। पूर्व इस्ट बङ्गाल खेलाडीहरूले सिलगढी मेयर एकादशसँग मैत्रीपूर्ण खेलमा भाग लिनेछन्। भाइचुङ भोटियाले यस खेललाई उत्तर बङ्गाल र सिलगढीका युवाहरूलाई फुटबल खेल्न प्रेरित गर्ने पहल भनेका छन्। उनले सिलगढीमा नसा प्रयोगको बढ्दो समस्याबारे चिन्ता व्यक्त गर्दै युवाहरूलाई फुटबलतर्फ फर्कने आह्वान गरेका छन्।
23rd নেতাজির বার্থডে এই ম্যাচটা হবে East Bengal Legends versus Mayor 11। আর এই ম্যাচ অর্গানাইজ করছেন I think 42 ward, 42 number ward, in association with Association for Conservation for Tourism, Actor NGO. And main রিজনটা এই যে অর্গানাইজার্স আর রাজদা অ্যাক্ট থেকে রিপ্রেজেন্ট করছে, I think it's mostly to do with also drugs এর নিয়ে। I think Siliguri একটা অনেক বাচ্চাগুলো, I think everywhere it's lot of kids are getting affected, বাচ্চাগুলো অনেক ড্রাগস নিয়ে এফেক্ট হচ্ছে। So main theme about this match obviously is also say no to drugs and একটা অ্যাওয়ারনেস নেওয়ার জন্য, because এই শিলিগুড়ি থেকে I think it's being a channel অনেক পাহাড়, চাই দার্জিলিং, সিকিম, কালিম্পং, কার্শিয়াং অ্যান্ড ডুয়ার্স এরিয়াও অনেক এফেক্ট হয় ড্রাগস নিয়ে। So I think this is more to bring awareness to all the kids around কি ড্রাগস থেকে দূর থাকার জন্য।
2025को माघे सङ्क्रान्ति मेलाको चौथो दिनमा इन्टरडिस्ट्रिक्ट ओपन महिला फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल आयोजना भएको छ। यो प्रतियोगिता जुन सिक्किम सरकारको खेलकुद र युवा मामिला विभागले मेला आयोजक समितिसँग सहकार्य गरी आयोजना गरेको हो। जोरथाङमा सम्पन्न खेलको अवसरमा प्रमुख अतिथिको रूपमा सांसद इन्द्रहाङ सुब्बा र सम्मानित अतिथिको रूपमा भवन तथा आवास विभागका मन्त्री भीमहाङ लिम्बू उपस्थित भएका थिए। दोस्रो सेमिफाइनल खेल सोरेङ र मङ्गन जिल्ला बीचमा खेलियो। सोरेङ जिल्ला 1-0 गोलको अन्तरले विजय भएको छ। विजेता टोलीकी मिनु हाङ लिम्बूलाई प्लेयर अफ the म्याचको उपाधि प्रदान गरिएको छ। त्यसैगरी प्रमुख अतिथिहरूलाई सिक्किम सरकारको खेलकुद र युवा मामिला विभागबाट स्मृति चिन्ह प्रदान गरिएको थियो। भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन पचेङ शाखाको आयोजनामा फुटबल टुर्नामेन्ट आयोजना गरिने भएको छ। भूतपूर्व सैनिक वेलफेयर एसोसिएसन पचेङ शाखाको 25 वर्ष पुगेको अवसरमा यो फुटबल टुर्नामेन्ट आयोजना गरिरहेको जानकारी प्राप्त भएको छ। दुबे खेल मैदान लवर सोनादामा आगामी 19 जनवरीदेखि हुने उक्त फुटबल टुर्नामेन्टमा दार्जिलिङ, खरसाङ, सिलगढी क्षेत्रबाट गरी जम्मा 20वटा टिमहरूले सहभागिता जनाउने भएको जानकारी प्राप्त भएको छ। उक्त फुटबल टुर्नामेन्टको लागि आज भूतपूर्व सैनिक वेलफेयर एसोसिएसनले आधिकारिक रूपमा खेल तालिका पनि सार्वजनिक गरेका छन्। देशको सेवा गरेर अवकाश प्राप्त भएर पनि भूतपूर्व सैनिकहरू समाजसेवामा लगातार रूपमा लागि परेका छन्। आफूहरू 70, 80, 90 वर्षको भएर पनि युवा जोस र जागरका साथ खेल मैदानमा पुगेर खेल मैदान मर्मतीको कार्य गरिरहेको जानकारी प्राप्त भएको छ। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै भूतपूर्व सैनिक कल्याण वेलफेयर एसोसिएसन पचेङ शाखाको सभापति अन्नेरी कप्तान एलबी राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
जो हाम्रा भाइहरू कुलतमा, नराम्रो सङ्गतिमा परेर भट्किरहेका छन् है, उहाँहरूलाई पनि एउटा राम्रो सन्देश जाओस्, उहाँहरू पनि त्यो कुबाटोमा नहिँडोस् भनी हामी यो फुटबल अर्गनाइज गर्दैछौँ है। र यसमा हामीले यो पहाड अनि मधेस तराईका नामी दामी क्लब अनि खेलाडीहरू लिएर हामी तारिक 19 जनवरी 2025 आइतबारको दिनदेखि यो फुटबल हामी सुरु गर्न लागिरहेका छौँ। र
रेलिङ च्याम्पियन ट्रफी सिजन 5को दोस्रो क्वार्टर फाइनल खेलमा लङ्गुरदान गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले चाइल्डहुड एफसी नाम्ची सिक्किमलाई टाइब्रेकरमा हराउँदै सेमिफाइनलमा स्थान बनाएको छ। निर्धारित समयको खेल 1-1 गोलमा बराबरीमा पुगेपछि 5-5 मिनटको अतिरिक्त समय पनि निष्कर्षमा नपुगेपछि खेल टाइब्रेकरमा गएको थियो। लङ्गुरदाङका गोल रक्षक निगम सिंहको उत्कृष्ट प्रदर्शनले टिमलाई सेमिफाइनलमा पुर्यायो। खेलको समापन रेलिङ उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक उत्तम शर्माको सभापतित्व र प्रधानाध्यापक चन्द्रकुमार भण्डारीको प्रमुख आतिथ्यमा भएको थियो। आगामी 18 जनवरी 2025मा तेस्रो क्वार्टर फाइनल सन्जु फुटबल दल र जर्जियन एफसी कालेबुङ बीचमा हुनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसकेलाई।